पक्राउ गरेको हिजै अस्ति नै हो। उहाँलाई 5 दिन थुनामा राख्ने आदेश दिएको भन्ने कुरा आएको थियो। अब कता कता अहिले घाइरो घुइरो उहाँलाई धरौटीमा रिहा गरेको भन्ने कुरा पनि आयो जनदबाबको कारण। अब त्यहाँ केही कानुनी कुराहरू बताइएको छ, जस्तो उनले सिक्किम छिर्दा पास नलिएको। अझ त्यहाँ पिएस गोले यानि कि प्रेम सिंह गोलेको समर्थक एउटा मिडियाले त उनलाई तिमी टुरिस्टको रूपमा आउन सक्छौ उमा बहिनी, तिमीले संस्कृतिको प्रचार गर्न सक्छौ, तर यहाँ कुनै पनि हस्तक्षेप हुने खालको कुराकानी गर्नु हुँदैन भन्ने हिसाबले सम्झाइ बुझाइ गरेको पनि भिडियो मैले देखेँ। त्यो राजनीतिक लडाइँको तानातानमा सर्वकालिक सफल र अत्यन्तै इमान्दार उच्च कोटिको मुख्यमन्त्री श्री पवन चामलिङज्यूको प्रतिष्ठाबाट डराएर सम्भवतः अबको चुनावमा पवन चामलिङले ल्यान्डस्लाइड भिक्ट्री गर्ने संकेत पनि यो हो। र त्यो संकेत अन्तर्गत अब स्वाभाविक रूपमा त्यो दिन अब उँभौली पर्व थियो क्यारे, साकेला गर्ने कुरा थियो। अब त्यो सरकारले आयोजना पनि गर्यो। अब विपक्षी दलको रूपमा रहेको अहिले आदरणीय सर्वश्री पवन चामलिङज्यूले पनि कार्यक्रम आयोजना गर्नुभयो र ती बहिनीलाई थाहा थिएन होला सरकारको नीति के छ, विचार के छ, कहाँ कार्यक्रम गर्दैछ। उनी त सिधै अब आफ्नो समुदायसँग जोडिएको हुनाले अब राई समुदायको कुल दीपक पनि हो आदरणीय पवन चामलिङज्यू। मैले त के भनेको छु भने भारतको दुर्भाग्य कि उनी प्रधानमन्त्री हुनुपर्थ्यो र भारत थप विकसित हुन सक्थ्यो। मोदीभन्दा धेरै सफल मुख्यमन्त्रीको इमेज बनाएको पवन चामलिङलाई नेपाली मूलको भएको हुनाले त्यहाँ जहिले पनि क्याबिनेट मन्त्रीबाट पनि बाहिर राखियो र मुख्यमन्त्रीको रूपमा सबभन्दा बढी सफलता हासिल गरेको र ज्योति बसुको 4 कार्यकालको रेकर्ड तोडेर 5 कार्यकालसम्म सफल मुख्यमन्त्री बनेर अस्ति भर्खर पनि एउटा खालको कन्सपिरेसी नभइदिएको भए उहाँले नै जित्नुहुन्थ्यो र फेरि पनि उहाँले जित्ने सम्भावना छ भनिँदैछ। त्यस्तो सफल व्यक्तित्व, साहित्यकार, बौद्धिक व्यक्तित्व आदरणीय पवन चामलिङज्यूको सफलताबाट जल्नेहरूले उहाँलाई पछाडि पार्नको लागि अनेक खालका तानाबाना गरेका छन्। सुगौली सन्धि 1816 को सुगौली सन्धिले हामीले थुप्रै भूमि गुमायौँ। पूर्वमा टिस्टा, पश्चिममा काँगडासम्म हामी पुगेका थियौँ र त्यो भूभाग इतिहासको कुनै कालखण्डमा नेपालकै भूभाग थियो। त्यहाँ बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूले नेपालकै भिडियो हेर्नुहुन्छ, हाम्रै संस्कार पछ्याउनुहुन्छ। हाम्रो वास्तवमा भन्ने हो भने भूगोलको मात्रै छुट्टाबिन्दी हो, भाषा, संस्कृति, लिपि सबै त्यही हो। हेर्नुहोस् त्यहाँ कति सम्मान गरिएको छ नेपाली साहित्यलाई। भानुभक्त, महाकवि लक्ष्मीप्रसाद देवकोटाको शालिग त्यहाँ पवन चामलिङले कस्तो भव्य रूपमा बनाउनु भएको छ। नेपालबाट जाने स्रष्टाहरूलाई उहाँले कत्रो महत्त्व दिनुहुन्छ। अब पिएस गोलेज्यूप्रति मेरो कुनै विद्वेष छैन, किनभने उहाँ पनि नेपाली रगतै हो, नेपाली मूलको। अलिकति उहाँमा चाहिँ पवन चामलिङको जस्तो म्याचुरिटी आउन अलिकति टाइम लाग्ला, किनभने उहाँ भर्खरै भर्खरै जितेर आउनु भएको छ। सत्ताको थोरै तिनो उन्माद पनि होला। सत्तामा रहँदा मान्छेलाई आफू अलेक्जेन्डर the great भएको पनि भ्रम चल्छ। जे होस् उमा राई बहिनी ढिलो चाँडो रिहाई हुनुहुन्छ।
जस्तै अहिलेका वर्तमान त्यहाँका मुख्यमन्त्री पीएस गोले पनि पवन चामलिङकै छत्र छायामा हुर्केर राजनीतिक पृष्ठभूमिमा आएको भन्ने पनि भनाइ छ।
होइन, त्यो त निश्चित रूपमा हो। यहाँनिर के छ भने प्राय सिक्किममा पहिला भीमदाहालहरूले अथवा त्यहाँ नरबहादुर भण्डारीहरूले एउटा स्कुलिङ खडा गरे। लेन्डुप दोर्जेको अन्त्य भइसकेपछि छोग्यालको शासन खास गरी राजतन्त्र अन्त्य भएर सिक्किमलाई भारतमा एउटा स्वतन्त्र हिमाली राज्यको स्ट्याटस अन्त्य गरेर इन्दिरा गान्धीको षड्यन्त्र अन्तर्गत भारतको एउटा स्टेट बनाइयो र त्यसपछि त्यहाँ निरन्तर मुख्यमन्त्रीहरू अदल बदल भएर सबभन्दा लामो कार्यकाल सिक्किमको यही पवन चामलिङज्यूले बिताउनु भयो। अब नरबहादुर भण्डारी पनि असाधारण प्रतिभाका धनी रहेछन्। एकताका के भनिन्थ्यो भने नरबहादुर भण्डारीले हो क्यारे, मैले कुहिएको आलु भनेर फ्याँक्दा त बिउको आलु पो रहेछ, चारैतिर पो सर्यो भनेर कसैलाई व्यङ्ग्य गरे पनि सुनेको थिएँ। यस्तो कुरा छ।
ठिक छ सर, तर एक साधारण उमा चामलिङलाई पक्रिँदाखेरि आज तपाईँको इन्डियाको मूलधारको मिडिया इन्डिया टुडेदेखि लिएर नेपालका मूलधारका मिडिया भनिएकाहरू कान्तिपुर, रातोपाटी, सेतोपाटी, अनलाइन खबर लगायत सम्पूर्ण नागरिक न्युज सम्पूर्णले न्युज छ्यापछ्याप्ती बनाएको छ सर।
अब यो भ्लगर उमा, अब यस्तो हो, यसलाई विभिन्न एङ्गलबाट हेर्नुपर्छ।
विश्व चर्चित घटना यो इन्डियन टुडे, इन्डिया टुडे जस्तोले चाहिँ कभरेज गरेको छ।
एउटा त होइन म भन्छु, एउटा त के भने भ्लगर उमाज्यूको, उमा चामलिङज्यू राई चेलीको तागत कति रहेछ भन्ने कुरो उहाँले देखाइदिनु भयो, उहाँबाट तर्सिए। दोस्रो, हामीले अब प्रोपोगान्डाको लागि, फगत राजनीतिक प्रचारबाजीको लागि, न्युजको मसला बनाउन, गसिप बनाउनको लागि यो समाचार सम्प्रेषण गर्यो नेपालको मिडियाले, हामीले त्यो गर्यौँ। तर भारतको मिडियाले त्यहाँको नेपाली समुदाय विभाजित गर्ने एउटा अमूल्य अवसरको रूपमा यो घटनालाई दुरुपयोग गरेको मैले देखेँ।
जस्तै घटना भएको चाहिँ कति रहेछ भने यहाँले पनि अवगत गराइहाल्नु भयो।
साकेलामा आउनुहोस् है, रमाइलो गर्नुपर्छ भनेर उनले लाइभमा भनेको देखिन्छ।
त्यति हो।
त्यो आज त्यति छ, त्यतिलाई नै लिएर अति रञ्जित गरियो।
अनि त्यो अस्वाभाविक कुरा हो, किनभने सिक्किमको राजनीतिमा अब चुनाव नजिकिएको हुनाले चुनावको मरमसला पनि घोल्नुपर्ने हुन्छ। आखिर चुनाव भने जहाँ पनि अलिकति भ्रम प्रभाव आदि इत्यादिको घोलमेल गरेर सत्ताले सामदाम दण्ड भेद नीति अपनाएर प्रचारबाजी गरेर कसैलाई खसालेर कसैलाई गिराएर कसैको अपमान गरेर पनि सत्ता पक्षले भोट बटुल्ने गर्छ। यसपटक अलि ज्यादा नै पीएस गोले सरकार आत्तिएको देखियो विगतमा भन्दा ज्यादा।
अब साकेलामा पनि सरकार पक्षबाट आयोजना गरेको भन्दा प्रतिपक्षले आयोजना गरेको, जो पवन चामलिङले आयोजना गरेको ठाउँमा चाहिँ पनि छ आम मान।
भले त्यो नेपालको कुनै समयको अमूल्य मुटु कलेजो जस्तै भूभाग थियो, तर आज त्यो स्वतन्त्र राष्ट्रको हैसियत गुमाएर एउटा भारतको अङ्ग बनिसकेको हुनाले उनीहरूको आन्तरिक मामिलामा हामी हस्तक्षेप गर्दैनौँ। हाम्रो भारतको जस्तो पोलिसी छैन, हामी माइक्रो एन्ड म्याक्रो म्यानेजमेन्टमा रुचि राख्दैनौँ। म यदि सिक्किम गएछु भने पनि मेरो सानिध्यता निकटता कसैसँग हुनसक्छ, त्यो आधारमा लन्च डिनर गरौँला बसौँला, त्यो बेग्लै कुरा हो। जस्तो पवन चामलिङज्यूसँग तपाईँको साइनो जोडिनुको पछाडि एक होइन अनेक कारण हुन सक्छन्, किनभने उहाँ कुशल साहित्यकार पनि हो, गीतकार पनि हो, राम्रो वक्ता पनि हो, भाषासेवी पनि हो। त्यस हिसाबले उहाँलाई पत्रकारहरूले साहित्यकारहरूले जहिले गएर पनि भेट्छन्। पीएस गोलेमा चाहिँ त्यो लेभलको मानवता छ कि छैन अझै हेर्न बाँकी छ। पहिलो कुरो उहाँ युवा हुनुहुन्छ, जोस छ, जागर छ, हाम्रै उमेरको लगभग हुनुहुन्छ। दोस्रो कुरो भनेको पीएस गोले भनेको त पवन चामलिङबाट राजनीतिक ताते ताते सिकेको, बामे सर्न सिकेको एउटा हिजोको युवक न हो। आज अब उहाँले ठुला कुरा गर्नुहुन्छ भने बेग्लै कुरा हो। हुन त दुनियाँमा माकुराले आफ्नै आमा खान्छ भन्ने एउटा सार्वभौम सिद्धान्त पनि छ, तपाईँलाई थाहा छ। प्राकृतिक जीव विज्ञानको एउटा रहस्य पनि यही हो। अब मलाई जहाँसम्म लाग्छ पवन चामलिङलाई सक्छु भनेर कसैले पनि सक्दैन, किनभने पवन चामलिङ जनताको बिचमा त्यहाँ किम जोङ उन जस्तै एउटा छुट्टै प्रजातान्त्रिक किम जोङ उनको जस्तो छवि बनाउनु भएको छ। मलाई दुईटा पात्र अजीब लाग्छ, बडो सम्मान गर्न मन लाग्छ। नेपालको भूमिपुत्र हर्क साम्पाङज्यू जो धरान उपमहानगरपालिकाको आदरणीय मेयर हुनुहुन्छ, अर्को पवन चामलिङ जो सिक्किमको त्यत्रो कार्यकाल सफल उहाँ मुख्यमन्त्री हुँदा सिक्किमलाई भूस्वर्ग बनाइदिनु भयो, ग्रिन सिटी बनाइदिनु भयो, विकासको रोल मोडल नमुना बनाउनु भयो। मान्छेले गुजरात मोडल भन्छन्, गुजरातको जिजुबाउ मोडल चाहिँ सिक्किम मोडल हो। र सिक्किम एनेक्सेसन भयो, ग्राब एन्ड एनेक्सेसनमा सुधानन्द दासले धेरै कुरा लेख्नु भएको छ। यद्यपि उहाँ नेपालको भाषालाई माया गर्ने, नेपाली भाषालाई माया गर्ने व्यक्तित्व हुनुहुन्छ। नेपालीपनको न्यानो आत्मीयता स्पन्दित भएको कतै खोज्न जानुहुन्छ भने तपाईँ सिक्किम जानुहोस्, दार्जिलिङ जानुहोस्, त्यहाँ राम्रोपन छ। हामीले बोल्दै गयौँ, भाषा, संस्कार, सभ्यता, पोसाक हामीले जम्मै बोल्यौँ, तर उनीहरूले संरक्षण गरेका छन्। त्यस कारणले गर्दा भारतले पनि कतै न कतै पवन चामलिङज्यूको उदयलाई रोक्न खोजेको हुन सक्छ र त्यसकारण पीएस गोलेले यो संकीर्ण स्वार्थ सिद्ध गर्नुभन्दा हामीलाई हेर्नुहोस्, पवन चामलिङ भए पनि पीएस गोले भए पनि केही फरक पर्दैन भनौँला, तर त्यहाँको जनतालाई त फरक पर्छ नि। त्यहाँको जनताले यदि पवन चामलिङलाई फेरि मुख्यमन्त्रीको रूपमा देख्न चाहेका हुन् भने दुनियाँको कुनै पनि तागतले रोक्न सक्दैन। र उमा बहिनी यो साँडेको जुदाईमा बादशाहको मिचाई जस्तो भएको हुँदो हो उहाँलाई, र उहाँको सुस्वास्थ्य दीर्घायुको कामना गर्छु। यदि रिहा गरेको छैन भने पनि छिटोभन्दा छिटो उमा बहिनीलाई, उमा चामलिङ राई बहिनीलाई रिहा गरेर सच्चा नेपालीपनको परिचय दिनुहोला पीएस गोले सरकार, म यही भन्छु।
हस्, thank you.